र मौका मौका राम्रो खेल थियो। सुशील 3 अङ्क देवीस्थान माविलाई 12-8। सर्भिसमा छन् जर्सी नम्बर 3 का खेलाडी विष्णु परियार। र 3 अङ्क पुनः देवीस्थान माविलाई। अङ्क 13-8, 5 अङ्कको फरक छ। र यहाँनिर भने सर्भिस त्याग्न सकेन र सर्भिस नकटे पनि रोटेसनको केही समस्या। यहाँनिर अङ्क 14-8, 14-8 छ। समय मागेको छ नेता दर्लिङ माविले। दोष प्रयोग गर्न सक्छ सक्दैन। अङ्क 14-8। यो पहिलो सेट हो। खेलको हामी मध्य चरणमा आएका छौँ, बिच्चा बिच्चीमा छौँ, तर अन्तिम मोडमा पुगेका छैनौँ। खेल फर्किन सक्छ, नेता दर्लिङ मावि कमब्याक हुन सक्छ। राम्रो होइगयो, यो राम्रो सेट, यो उत्कृष्ट प्रदर्शन। र अङ्क 9-14 रोक्न सक्छ दर्लिङ माविले। प्रयास राम्रो थियो, सुशील सुनारको प्रयास राम्रो थियो, तर राम्रो प्रयास पनि असफल बन्यो र अङ्क देवीस्थान माविबाट गुम्दै नेता दर्लिङलाई। र रोटेसनमा केही समस्या भएको रेफ्री मनोज घाँसीले सङ्केत गर्नुभएको छ र यसको फाइदा नेता दर्लिङ माविलाई। खेलमा सानातिना मिस्टेक गर्नु हुँदैन र यहाँनिर मौका बन्न सक्छ, मौका छ, तर त्यो मौका देवीस्थान माविलाई। र 15-11, अङ्क 15-11। राम्रो सर्ट जर्सी नम्बर 11 का खेलाडीबाट प्रस्तुत भएको छ। मौका छ यहाँनिर नेता दर्लिङ माविलाई। यो मौका सुशील सुनार, राम्रो नेता दर्लिङ माविलाई राम्रो प्रदर्शन गरेका छन्। खेलमा फर्किँदैछ र मौका छ देवीस्थानलाई, तर मौका गुमाए, मौका आयो नेता दर्लिङ माविलाई। 13-15, मात्र 2 अङ्कको फरक, कुनै समय 6 अङ्कको फरक पनि थियो।
मिलेन क्या, धेरै मिलायो नि, विषय मिलेन।
यो मौका अङ्क 16-13, 16-13, 13-16, मात्र 3 अङ्कको फरक। यो पहिलो सेट हो, यो सुनको मेडल लानको लागि पहिलो सेट खेल्दैछ। राम्रो सेट सुशील सुनार, सुशील सुनारको उत्कृष्ट स्पाइक, जति चर्चा गरे नि कमी छ। वान म्यान वान आर्मी छन् देवीस्थानको लागि, कप्तानी पारी खेलेका छन्। बल बाहिरबाट हान्न चाहन्थे,
राम्रो।
समयपछि आफ्नो टिमको लागि अङ्क बटुल्न सफल भएका छन्। 14-18। मदन पाण्डे आफ्नो टिमलाई महत्त्वपूर्ण अङ्क एक दिलाएका छन्। यस्तै स्पाइकको आवश्यक छ। तर पुनः नेटा दर्लिङ मावि 15-18। केशव पाण्डे सर्भिसमा छन्। जर्सी नम्बर 8 का खेलाडी केशव पाण्डे सर्भिसमा। र उत्कृष्ट स्पाइक, त्यस्तै बचाउ। ओहो, र बल अझै हावामा छ, अङ्क पायो नेटा दर्लिङ माविले।
धेरै छ।
16-18, मात्र 2 अङ्कको फरक। पुनः केशव पाण्डे सर्भिसमा।
धेरै मिलाएन क्या।
नेटा दर्लिङ माविलाई के यो मौका सदुपयोग गर्छ? उत्कृष्ट स्पाइक नवीन शिरीष। ओहो, Naveen Shirish, what a spike. Keshav पाण्डेको service र सुशील सुनार कुनै मौका आउन दिँदैनन्, कुनै मौका खेर फाल्दैनन्। आफ्नो टोलीलाई महत्त्वपूर्ण एक अङ्क नेटा दर्लिङ माविलाई ब्रेक लगाउँदै पुनः सर्भिसमा गएका छन्। Sushil, one man one army, उत्कृष्ट। नेटा दर्लिङ माविलाई मौका छ, यो मौका सदुपयोग हुन्छ त? तर बल थोरै बाहिरिन पुग्यो। 20-17, 20-17। सर्भिसमा सुशील सुनार। ओहो, थोरै कूटनीति खेल्न खोज्थे तर असफल भए। 21-17। नेटा दर्लिङ मावि कमब्याक गर्न सक्ने टोली हो, खेलमा फर्किन सक्ने टोली हो, मनोबल उच्च भएको टोली हो र यो मौका। र 22-17, अङ्क दूरी बढाउँदैछ देवीस्थान मावि। र यो सर्भिस बाहिर सँगसँगै 18-22 पुगेको छ। नेटा दर्लिङ मावि खेलमा फर्किन सक्छ, आफ्नो लय देखाउन सक्छ। गोपाल खर्कीको उत्कृष्ट सर्भिस, यहाँनिर मौका बन्न सक्छ अब नेटा दर्लिङ माविलाई, यो खाइदिन सक्छ, तर बल क्रस भएन। जर्सी नम्बर 1 का खेलाडीले हानेको सर्भ, नवीन शिरीषले हानेको स्पाइक फर्कियो। 23-18। नवीन शिरीष दर्लिङको उदाउँदो तारा, पक्कै पनि कुनै दिन हामी राष्ट्रिय जर्सी लगाएको, राष्ट्रिय जर्सी लाउँदा यो क्षेत्रको, यो देशको प्रतिनिधित्व गरेर खेलेको देख्न पाइयोस्, हेर्न पाइयोस्, सुन्न पाइयोस्। र यहाँनिर मौका छ नवीन शिरीषबाट उत्कृष्ट, फेरि उस्तो छ, फेरि ओहो मानिस र मौका, ओहो Sunil Pandey, Naveen Shirish, Sunil Pandey back to back आफ्नो टिमको लागि महत्त्वपूर्ण 2 अङ्क। यो ज्यादै महत्त्वपूर्ण छ, मात्र 3 अङ्कको फरक, 3 अङ्कको फरक। ओहो ओहो, सधैँभरि सुनिल पाण्डे स्पाइकले मात्र खेल जितिँदैन, कूटनीति चाहिन्छ, रणनीति चाहिन्छ, त्यो कौशलता सुनिल पाण्डेमा। मात्र 2 अङ्कको फरक। उनको सर्भिस पनि ज्यादै महत्त्वपूर्ण छ। घरेलु दर्शक, घरेलु मैदानको पूर्ण साथ छ देवीस्थान माविलाई। र Sushil Sunar, one man one army, राम्रो स्पाइक, त्यत्तिकै बचाउ र फेरि हो हो सुशील सुनारको राम्रो उत्कृष्ट डिफेन्स थियो, तर बल थोरै गुम्यो। 22-23, 22-23, देवीस्थान मावि खेलमा फर्किन सक्छ। उसलाई घरेलु दर्शकको साथ छ। होम ग्राउन्ड हो र राम्रो प्रदर्शन। ओहो, के हुन्छ अब यहाँ, के हुन्छ?
बराबर अजित
लगातार अङ्क लिँदैछ फेरि नेटा दर्लिङ मावि। अङ्क बराबर 23-23। राम्रो प्रदर्शन। जसले राम्रो अङ्क लिए पनि त्यो मालिकाले लिएको हो।
सुशील अगाडि आउन पर्छ क्या अब।
अब चेमे पारे कि
राम्रो 24-23। महत्त्वपूर्ण घडी, महत्त्वपूर्ण मोमेन्ट।
सुशीला अलि आएन।
कति भयो नम्बर? 24-23।
र
100 सर्भिस बिग्रा त नि त्यसलाई सर्भिस बिगाएर के नि त। अब चेमे
अगाडि फाल्यो फेरि क्या?
ओहो, मौका छ देवीस्थान मावि। र अब अन्तिम फाइनल मोमेन्ट, यो मोमेन्ट कसले सेभ गर्छ? सुनिल पाण्डे। यो दबाब थियो, यो त्यो आवश्यक थियो जुन दबाबमा आफ्नो टिमलाई बचाइराखे, यही नै ठुलो कुरा हो। र खेल अगाडि बढिसक्यो 24 बराबर। र मौका नेटा दर्लिङ मावि, के यसको खेल हुन्छ? खेल्दैन। 25-24। घरेलु दर्शक, घरेलु समर्थक किन निराश, किन हुटिङ भएन?
25-24। ए
खेलाडीले समर्थनको खाँचो छ।
काल ह्याप्टे पारे
कुनै समय यो तराजुको म्याच, यो तराजुको सभा देवीस्थान माविले आफ्नो बोल्तामा थियो, तर नेटा दर्लिङ माविले अहिले खसिसकेको छ, तर खसेको चाहिँ छैन। ल 25-25 तराजुमा छ।
27मा
र यो मुमेन्ट, यो दबाब जसले खेप्न सक्छ उसले भलिबलको सोना लैजान्छ।
सुशील अगाडि आएको र
जसले दबाब खेप्यो त्यसले जित्यो।
दामी
र यो के भइरहेछ? गम्भीर गल्ती, माफी दिनै नसकिने गल्ती, तर खेल हो, यसलाई चाहिँ हामीले बोल्दै अगाडि बढाउनुपर्छ। अङ्क 26-25। र
बिगार गरे
सुशील खम र देवीस्थान छ सुशील,
चान्स
दामी दामी दामी
तर यहाँनिर one man one army Sushil 26 बराबर।
मिलाएर 28।
जबसम्म फ्रन्ट लाइनमा सुशील हुनेछन् त्यति बेलासम्म नेटा दर्लिङ माविलाई त्यति सजिलो हुने छैन। One man one army. ल अङ्क
30मा जाला।
अन्तिम पोइन्ट। यो दबाबमा, यो अभावमा कसले दबाब खेप्न सक्छ, कसले विपक्षलाई हाबी बनाउन सक्छ, जसले विपक्षको ओहो सुनिल पाण्डे आफ्नो टिमलाई जब जब आवश्यकता पर्छ तब तब सुनिल पाण्डेको बल चल्ने गर्दछ।
29मा गयो।
र 27 बराबर
30मा जान्छ मैले
29मा गयो अब।
यो पहिलो सेट हो दुवै टोलीको।
29 आएको।
कहाँ गएर यो यात्रा टुङ्गिने हो,
सुशील छ गर उता।
यही भाले काम गर्दैन नि अहिले धान कि
कसले कसलाई झुक्काउने हो? सुशील र
त्यति हान्न पर्ने हो।
मिलेन यार।
मिलाइदिन कि त्यसले चान्स
अहिले मिलायो हिमाल गएर मिला
सुशील र
दामी
चान्स
देवीस्थान
ओपनिङ हान फेरि के गर्ने
र अङ्क नेटा दर्लिङ माविलाई एक पोइन्ट। निकै रोचक छ, निकै रमाइलो छ, निकै घम्सा घम्सी छ।
लास्ट नम्बर आयो।
काले हेर न।
सुनिल पाण्डे सर्भिसमा।
अब भ्याइयो
मैले अघि नै भनेको, जबसम्म फ्रन्ट लाइनमा सुशील छन् तबसम्म गाह्रै छ नेटा दर्लिङ माविलाई।
कतिमा गयो? कति छ नम्बर? 28। 30मा गयो।
सुशील 29 बराबर, 18 बराबर, 28 बराबर र 28 बराबर।
20मा झार नि त।
ओहो, र मौका सुशील, मौका छ। ओहो, र यो यत्तिकै थाक्नेवाला छैन, न त दर्लिङ थाक्छ न त घमिर थाक्छ,
हेर त के
घमिर थाक्नेवाला छैन। र 29 घमिर पनि थाक्दैन। सर्भिसमा केशव पाण्डे, यो निकै महत्त्वपूर्ण सर्भिस, अमूल्य सर्भिस र खेल निष्पन्न पुग्यो।
खेल्नेलाई गाह्रो छ नकला।
र खेल सुरु भइसकेको छ। पहिलो खाता, पहिलो अङ्क कसले लिन्छ? सुशील पौडेलबाट र अङ्क 1-0, 1-0। यो गम्भीर गल्ती, गम्भीर त्रुटि, यो सानतिनो खेल होइन। चौथो राष्ट्रपति रनिङ सिलको फाइनल खेल हो, गोल्ड मेडलका लागि खेलेको खेल हो, गोल्ड मेडलका लागि पसिना बगाएको खेल हो, गोल्ड मेडलका लागि हात खुट्टा घसेको खेल हो। म भन्दैछु, त्यो मिस्टेक, यो गल्ती, यो कमजोरी गर्नु हुँदैन। पहिलो सेट जितेर साथ नेटा दर्लिङ मावि छ भने घरेलु मैदान र दर्शकको साथमा नेटा दर्लिङ माविलाई
ढाक्यो ढाक्यो। डरा बल हाल्छ नि।
3 अङ्क,
ठिक छ।
3-1,
ए फालेन हामी।
3-1। र त्यहाँनिर कोही
ए कटाएर सकेको।
अङ्क 4-1। देवीस्थान मावि घमिर आत्तिहाल्नु पर्दैन। 23-17मा पनि गेम पल्टिएको अघि भर्खर मात्रै हो। अझै ती पल्टाएको हात सुमन गावी थाकेका छैन।
ए कहाँ फाले?
त्यस कारणले नआत्तिकन आफ्नो खेल प्रदर्शन गर्नका लागि हामी अनुरोध गर्दछौँ, हामी भन्छौँ मात्र अङ्क 1-4 हो, भन्दा भन्दै 2-4, दुईको मात्र फरक,
हुटिङ त हाम्रो क्या दाइ।
2-4। मैदानमा र घरेलु दर्शक म्याच नेटा दर्लिङ माविले हासिल गरेको छ। र फेरि अङ्क देवीस्थान माविलाई 3-4, मात्र एक अङ्कको फरक, मात्र एक।
बल सकिँदैन।
मौका छ देवीस्थान माविलाई अङ्क बराबरी बनाउने मौका। के त्यो मौका हुन्छ त? पछि हुन्छ, तर फेरि अङ्क प्राप्त गर्नुपर्ने भयो। राम्रो कसाई, राम्रो कसाई, राम्रो कसाई घरेलु खेलाडी थोरै यता किरणले पनि हुन सक्छ। लिड गर्न सफल, लगातार 4 अङ्क देवीस्थान माविले लगातार 4 अङ्क लिँदै आफ्नो खातामा 1 मिलाएको छ। राम्रो राम्रो सर्भ सुमन पाण्डे, सुनील र अङ्क बराबर 5-5।
अनि त्यसो
सर्भिसमा सुनील पाण्डे छन्। सुनील पाण्डे अघिल्लो गेम आफ्नो सेटमा सुशील सुनील what a पक्कै पनि यो क्षेत्रको, यो देशको राष्ट्रिय जर्सी लगाउने पक्कै पनि खेलाडी छन्। त्यो वातावरण, त्यो माहौल पक्कै पनि तपाईँहरूले बनाइ। सुनील पाण्डे छन्। अङ्क देवीस्थान माविलाई 7। यो फाइनल खेल, यो फाइनल खेल। मदन पाण्डे, मदन पाण्डे, मदन पाण्डेको स्पाइक हान्न खोज्थे, बल होचो भयो र छक्कालाई विपक्षको मैदानमा गिराउन सफल भए। एक अङ्क त्यता। यो महत्त्वपूर्ण अङ्क र मौका बन्न सक्छ पुनः नेटा दर्लिङ मावि। यो लिड गर्न सक्छ। ओहो, र फेरि नेटा दर्लिङ माविले एउटा मौका फेरि मौका साबित पनि। ओहो, र मौका छ नेटा दर्लिङ माविलाई। 8 अङ्क कसले लिड गर्छ? जसले एक अङ्क ल्यायो उसले लिड गर्यो, कसले लिड गर्यो? यहाँ कुनै राष्ट्रिय लेभलको खेल भएको छैन, त्यो त मात्रै वाइट लक्की देवीस्थान मावि अनलक्की, नेटा दर्लिङ मावि लक्की र अङ्क 8 8-7।
चाहियो यार।
सर्भिसमा गोपाल घरती, यो महत्त्वपूर्ण सर्भिस हो। यहाँ एक एक सर्भिसको क्लास हटाउन सकेनन्। अङ्क 9-7। गोपाल घरती उत्कृष्ट सर्भिस के अहिलेको जस्तै सर्भिस गर्छन् अनि
फेरि उता गयो।
पुनः राम्रो सर्भिस हो। मौका दिएनन् विपक्षलाई, यहाँनिर मौका छ नेटा दर्लिङ मावि। राम्रो बचाउ गर्दै थिए सुशील। सुशील ढल्दैनन्, सुशील ढल्दैनन्, किनकि उनी वान म्यान वान आर्मी हुन्। अङ्क 5-10।
सुशील बाहिर गए त नम्बर जान्छ के।
गोपाल घरतीको उत्कृष्ट टिम सर्भिस, जसको विपक्षमा मौका दिएनन् र यो मौका यहाँनिर मौका छ। तर नेटा दर्लिङ मावि यो खराब साथ देवीस्थान माविका समर्थक किन सुहाएको, किन हुटिङ नगरेको? वान एन्ड आर्मी हुन् सुशील। सुशीलको अझै रौनक हेर्न बाँकी छ टिभिजी। पक्कै पनि यो नेटा दर्लिङ सुशीलले राष्ट्रिय भलिबलको लागि उत्पादन गर्नेछ। राम्रो स्पाइक त यत्तिकै दिएछैनन्। मात्र 3 अङ्कको फरक। यो हुटिङ, यो समर्थक आवश्यक छ अहिले देवीस्थान माविलाई। मात्र गोली खाने, गोली खानमा हुन्थ्यो, त्यसो गिर्छ। देख्नुभयो टिभी, सुशील तात्न बाँकी छ। नवीन शिरिष पनि यत्तिकै दक्षिण भएका खेलाडी हुन्। उनले पनि आफ्नो कमी देखाइराखेका छन्। उनको योगदान नेटा दर्लिङ माविमा महत्त्वपूर्ण छ। कसैले त अहिले फाइनल खेलिरहेको छ। र मौका पुनः नेटा दर्लिङ मावि। ल यो मौका छैन र फेरि मौका नेटा दर्लिङ माविलाई।
ए
ल यो सँगसँगै अङ्क 9-13। घरेलु दर्शक, घरेलु मैदान, घरेलु समर्थक तात्नै लागेको हो।
13 नम्बर त।
र लामो समयपछि राम्रो स्पाइक माध्यमबाट अङ्क लिन सफल भएका मावि मात्र 3 अङ्कको फरक, 10-13। यो ठुलो गल्ती, यो ठुलो भुल, यो माथि माविले असर छ। र अङ्क देवीस्थान माविलाई। जाली बाधक बन्न पुग्यो। अङ्क 14-11। सर्भिसमा नवीन शिरिष, यो उत्कृष्ट सर्भ सुनिल, यो सुनिलको सर्भ देवीस्थान माविले जोगाएका छ। सुनिल फेरि उस्तै सर्ट हान्न सक्छ, उस्तै स्पाइक, तर यो भने यही नै खेलाडीको महानता हो, यही नै खेलाडीको उपयोगी हो। र अङ्क 16-12। स्पाइकको मात्रै नम्बर आउँदैन, त्यो कुरा सुनिलले बुझेका छन्। उहाँले समग्रमा टिमको आवश्यकता अनुसार, टिमको म्याचको आवश्यकता अनुसार उनी खेल्न सक्ने खेलाडी हुन्। र बल बाहिरसँगै 17-12। यो स्वर्ण मेडल बोकेको तराजु कता जाला? दर्लिङ जाला कि देवीस्थानमै रहला, घमिर रहला? र यहाँनिर बल मौका बन्न सक्छ देवीस्थान माविलाई। 18 ओभर। यो स्वर्ण मेडल बोकेको तराजु पक्कै पनि दर्लिङतिर लम्किरहेको छ, तर त्यसलाई रोक्न सक्छ देवीस्थान मावि, त्यसलाई रोक्ने तागत छ।
ल्यायो के
12-18। सुशील अगाडि, सुशील फर्ममा आएका छन्। पक्कै पनि केही समस्या होला, त्यो लक्ष्य, त्यो आशा, त्यो अपेक्षा दर्शकको छ। पक्कै पनि दर्शकलाई उनले निराश पारेका छैनन्। सुशील 19-12। उनको स्पाइक उत्कृष्ट थियो र यो रेशमजीका सर्भिसमा यो महत्त्वपूर्ण सर्भिस हुनेछ। र महत्त्वपूर्ण सर्भिस 13-19। जब सुशील फर्ममा छन् तब देवीस्थान माविको आश जीवितै छ। कोही हुन्छ, कोही रोचक हुन्छ, प्रतिस्पर्धा हुन्छ। राम्रो सर्भिस। मदन पाण्डे कमब्याक गरेको थियो, त्यस्तै कमब्याक देवीस्थानले गर्न सक्छ। त्यो आशा पुष्ट सुनिलले गरेका छन्। 14-20। मौका आउँदा मौका पछुन्छन्, त्यो मौका खेर जान दिँदैनन्।
सुशीलले गाँठो
र अङ्क 16-20। नेता दर्लिङ मावि आनन्द छ,
सब फिक्स बल हुन्थ्यो त्यसको त।
फर्ममा छ, तर देवीस्थान माविमा आत्तिएका छैन, किनकि सुशील अगाडि छन्। अङ्क लम्बाइसँग अहिले अङ्कको फरक।
पार पनि अन्त बल बुम गरेर उसले हान्ने नि त्यो टिमले
रेज मिलेन को रेज मिलेन, रेजै मिलेन।
सर्भिसमा केशव पाण्डे, केशव पाण्डेको सर्भिसले नयाँ भूमिका आएको थियो। र 22-14। यो स्वर्ण मेडलको तराजु, स्वर्ण मेडल बोकेको तराजु बिस्तारै बिस्तारै दर्लिङतिर जाँदैछ, तर सुशील अगाडि छन्। देवीस्थान माविले हार मान्दैन। हार दर्शक मौका कुरेर बसेका छन्।
बल बाहिर पनि सानो रहेछ।
ल 15-22। राम्रो प्रदर्शन देवीस्थान माविको पनि। दुवै खेलाडीहरूले सम्मान छ। अगाडिको प्रदर्शन स्पाइक मात्र होइन, सर्भिसबाट पनि उनले नम्बर लिन दक्षता उनले राखेका छन् भन्ने कुरा पुष्टि भइसकेको छ। अहिले अनेक सँगसँगै 23-13 र अब 13-23को अवस्थामा छ नेता दर्लिङ मावि। सुशील कुमार 17-23। राम्रो स्पाइक, जति नै प्रशंसा गरे नि, जुन शब्द खर्चे पनि कमी हुनेछ। One man one army. त्यस्तो स्पाइक नवीन पनि कम छैनन्। नवीन सुरेश स्वर्ण पदकका लागि उनी पनि हकदार हुन्।
काकाले नि किसिम हानेछ त्यसले होइन?
त्यो स्वर्ण पदक तराजुमा भएको स्वर्ण पदक अब लागि पनि उत्तिकै सम्मान छ हाम्रो। र यात्रा सर्भिस सेवा आवश्यकता। मदन पाण्डेको महत्त्वपूर्ण सर्भिस। 2 अङ्क लिए 18 सर्भिस। थोरै हो, भन्न सकिँदैन, तर नेता दर्लिङ मावि धेरै पर पुगिसकेको छ।
एउटा चाहिँ
त्यो पुगेको जर्सीलाई
ला गयो।